हेलो, गुड मर्निङ साथीहरू। आजको दिन हजुरको कसरी बित्दैछ? मेरो चाहिँ यसरी बित्दैछ है, कुद्दै। अब के गर्ने साथीहरू, ज्यानहरू हेर्दाखेरि हट्टाकट्टा जस्तो देखिन्छ होइन, एकदम खाइलाग्दो हिष्टपुष्ट दुरुस्त देखिन्छ। तर के गर्ने, भित्रभित्र धमिराले जस्तो खाइसकिसक्यो रोगले होइन। न भन्न मिल्छ न देखाउन मिल्छ त्यो रोगलाई है। त्यही भएर आफ्नो मनमै राखेर बरु यसरी कुद्ने हो। फेलेलेलेले म मात्र होइन नि फेरि यसरी कुद्ने। ल हेर्नु त, हाम्रो पछि पछि पनि को दौडेको छ। ए भगवान्, म जति कुद्यो ऊ पनि त्यति कुद्छ, म बस्यो ऊ पनि बस्छ, म हिँडेँ भने ऊ पनि हिँड्छ, अनि म कुदेँ भने ऊ पनि कुद्छ, मेरो साथी है। र डक्टरले पनि मलाई चाहिँ होइन अलिकति वेट लस गर्नु भनेको छ कि, अब रोग लागिसक्यो नि त, अनि त्यही भएर अलिकति वेट लस गर्नु भन्छ, तर लस नै हुँदैन अहिले त। औषधि 10 थरी खानुपर्छ, अनि कहाँबाट हुन्छ त होइन। मलाई फेरि औषधि खाएपछि ज्यान एकदम बढ्छ कि, खाना खाएकोले भन्दा पनि औषधि खाएकोले चाहिँ ज्यान बढ्छ कि मेरो चाहिँ। आज म फेरि तन्दुरुस्त हुन्छु, भोलि फेरि मेरो हालत थाहा हुँदैन कस्तो हुन्छ भन्ने कुरा। तर पनि म आजको दिनलाई नै म स्वस्थ छु भनेर हिँड्ने गर्दछु। भोलि जेसुकै होस् होइन, नो प्रब्लम। त्यही भएर म आजकै दिनलाई नै भगवान्सँग प्रार्थना गर्छु मेरो दिन राम्रो होस् भनेर होइन। सबैले त्यस्तै गर्नुहोला। अलिअलि जे होस् लचक चाहिँ आएको छ है मेरो शरीरमा। अब ज्यान मोटाएपछि घट्न बेसरी गाह्रो हुन्छ कि। एक वर्षमा धेरै कुराहरू बदल्यो मेरो, एकमा चाहिँ मेरो शरीर पनि हो। अब जे होस् अलिअलि आफ्नो ट्र्याकमा चाहिँ ल्याउने कोसिस गर्दैछु।